हेलो स्टुडेन्ट्स, स्वागत छ तिमीहरूलाई नेपाली कक्षामा। आज हाम्रो नेपाली कक्षामा हामी नयाँ साहित्यबाट पाठ पढ्न गइरहेका छौँ है। र त्यो पाठ चाहिँ छ तिमीहरूको तिहार है, जसलाई हामी दिवाली पनि भन्छौँ। यहाँ विभिन्न चित्रहरू देखिरहेको छौँ जुन तिमीहरूको तिहारको दृश्य हो है। र कवि चाहिँ हुनुहुन्छ लेखनाथ पौडेल। उहाँको विषयमा अलिकति हेरौँ। यहाँ चित्र जुन देखिरहेको छौ तिमीले, उहाँ हुनुहुन्छ कवि लेखनाथ पौडेल। कवि लेखनाथ पौडेललाई हामी कवि शिरोमणि पनि भन्दछौँ, किनभने उहाँले एकदमै उच्च स्तरको उहाँले कथा, कविता, नाटकहरू लेख्नुहुन्थ्यो है। उहाँको जन्म 1951 सालमा पुस महिनामा पोखरामा भएको थियो, जुन छ तिम्रो नेपाल देशमा है। र मृत्यु चाहिँ विक्रम सम्वत 2022 भएको थियो। र त्यो चाहिँ भएको थियो उहाँको शिवरात्रिको दिन चितवन भन्ने ठाउँमा, र यो पनि तिमीहरूको नेपालमै छ है। विधा हेर्दाखेरि उहाँले विशेष गरी लेख्नुहुन्थ्यो नाटक अनि कविता। उहाँको फिल्ड अफ वर्क है, उहाँले चाहिँ यो विशेष गरी नाटक र कविता नै लेख्ने गर्नुहुन्थ्यो। र अब कवितालाई हेर्दाखेरि, तिहार कवितालाई हेर्दाखेरि चाहिँ अब हामी अस्ति नै हामीले पढिसकेका छौँ है। आज चाहिँ म सबै तिमीलाई व्याख्या गरेर सुनाउनेछु। सुखमय पारी सब संसार आयो रसिलो चाड तिहार, घर घर सबका भाँती भाँती जगमग बल्छन् दीपक ताती। यहाँ कवि भन्नुहुँदैछ कि सुखमय पारी सब संसार भन्नाले चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि अब तिहारमा चारैतिर उज्यालो हुन्छ है, चारैतिर मान्छेहरूले लाइटहरू बालेको हुन्छ है। यसरी के हुन्छ, एकदमै सुख छाइरहेको हुन्छ संसारभरि नै, मान्छेले यो चाडलाई मनाइरहेको हुन्छ है। सबैको घरमा के हुन्छ, एकदमै टिल्लिली दीपक बलिरहेको हुन्छ, दिया बलिरहेको हुन्छ है। र सबैको घर एकदमै उज्यालो भइरहेको हुन्छ भनेर कवि भन्नुहुँदैछ। झिलिमिली झिलिमिली वारिपारी, यो छ मजाको रमिता भारी, जय जय लक्ष्मी आऊ आऊ, स्थिर गर हाम्रो घरमा पाऊ। र यहाँ कवि भन्नुहुँदैछ कि झिलिमिली झिलिमिली वारिपारी भनेर यो छ मजाको रमिता भारी। अब यस तिम्रो चाडमा चाहिँ के हुन्छ, मान्छेहरूले सबैजनाले आफ्नो घरमा लाइट्सहरू बालेको हुन्छ है, पटेकाहरू पड्काउने गर्छ, विभिन्न थरीको पकवानहरू बनाउने गर्छन् र के हुन्छ, चारैपट्टि एकदमै उज्यालो हुन्छ, झिलिमिली हुन्छ है। वल्लो छेउदेखि पल्लो छेउसम्म, वारी डाँडा पारी डाँडा चारैतिर मान्छेले यो चाड मनाइरहेका हुन्छन् है। र त्यसले गर्दाखेरि चाहिँ एकदमै रमाइलो देखिरहेको हुन्छ भनेर कवि भन्नुहुँदैछ। र साथसाथै यस चाडमा चाहिँ हामी माता लक्ष्मीको पनि पूजा गर्छौँ है। उहाँ चाहिँ धनको देवी हुनुहुन्छ र त्यसैले गर्दा चाहिँ हामी उहाँलाई जब पूजा गर्छौँ है त त्यति बेला हामी उहाँलाई माग्ने गर्छौँ कि हाम्रो घरमा सधैँ धन सम्पत्ति होस्, हाम्रो घरमा सधैँ सुख शान्ति भइरहोस् भनेर हामी माग्ने गर्छौँ भनेर यहाँ कवि भन्नुहुँदैछ। भन्दै गर्छन् पूजा भारी, दुनियाँ सबतिर जगमग पारी, वरपर सबका दाजुभाइ बटुलिन थाले टिका लाई। र यहाँ भन्दैछन् कि यसरी हामी पूजा गरेर, लक्ष्मी माताको पूजा गरेर हामीले के गर्छौँ, हाम्रो घर एकदमै उज्यालो पार्छौँ है। र त्यस पश्चात चाहिँ के हुन्छ, हाम्रो दाजुभाइहरू जो हुन्छन् है, सबैजना चाहिँ आफ्नो बहिनीहरूकोबाट हातबाट टिका लगाउन लागि चाहिँ के गर्छ, उहाँहरू भेला हुन्छ है, आफ्नो बहिनीहरूको घरमा जाने गर्छन् भनेर यहाँ भनिँदैछ। हिँड सब जाऊ बहिनीबाट, पहिरी टिका पारौ ठाट, चिजबिज खाऊ चाड मनाऊ, बेर नलाऊ जाऊ जाऊ। र अन्तिम यहाँ भन्नुहुँदैछ कि अब सबैजना एकदमै चिटिक्क परेर है, राम्रो राम्रो लुगा लगाएर चाहिँ कहाँ जाउँ, आफ्नो बहिनीबाट टिका लगाउनु हिँडौँ है, र चिजबिज खाउँ है, सेलरोटी अरू पकवानहरू, मिठो मिठो पकवानहरू खाएर चाहिँ यो चाडलाई मनाउँ है। सबैजना छिटो छिटो गरेर आफ्नो दिदीबहिनीकोमा जाउँ भनेर कविले यहाँ भन्नुहुँदैछ। र यति नै छ तिमीहरूको कवितामा।
र यस कवितामा विशेष गरी कविले चाहिँ तिहार मनाउँदाखेरि यो तिहार चाडमा के के गरिन्छ है, कसरी मनाइन्छ है, नेपाली जातिमा चाहिँ यो चाड एकदम महत्त्वपूर्ण छ है। हामीले भाइटिका लगाउने गर्छौँ हैन, दाजुभाइहरू आफ्नो दिदीबहिनीकोमा टिका लाउन जान्छौँ। यो सबै कुरा कविले व्यक्त गर्नुभएको छ। र आज हामी यति नै पढ्छौँ नानीहरू। र यस पाठलाई तिमीहरूले असल प्रकारले यस कवितालाई पढ्नुपर्नेछ र मनन गर्नुपर्नेछ। आज चाहिँ हामी यति नै गर्नेछौँ। धन्यवाद।